नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाल घरेलु साना उद्योग कार्यालय पर्वतको संयोजकत्वमा खाद्य तथा प्राविधिक गुण नियन्त्रण कार्यालयको सहकार्यमा बजार अनुगमन गरिएको छ। विभिन्न खाद्य र पेशा वस्तु निर्माण कम्पनीहरूले उपभोग्य मिति सकिएका सामानहरू व्यापारीहरूलाई सुलभ दरमा दिने र यस्ता वस्तुहरू गाउँ-गाउँ पुग्ने सूचनाका आधारमा अनुगमन गरिएको हो। कुस्मा 5मा रहेको कुस्मा ग्यादी लामो पुल र अस्पताल रोडमा गरिएको अनुगमनमा 3 देखि 5 वर्ष पुराना खाद्य वस्तु नष्ट गरिएको हो। अनुगमनको क्रममा उपभोग्य मिति सकिएका तेल, चिउरा, भुजा, दालमोट, रियल जुस, चाउमिन लगायतका खाद्य वस्तुहरू नष्ट गरिएका हुन्। नेपाल घरेलु उद्योग कार्यालय पर्वतका अनुसार 5 पसलहरूबाट विशेष गरी साना व्यापारीहरूलाई अफर भन्दै पुराना म्याद गुज्रिएका सामान उपलब्ध गराउने र त्यस्ता सामान घुम्ती पसलहरूमा धेरै फेला पर्ने गरेका कारण मानिसहरूको बढी भिडभाड हुने संस्थाहरूमा अनुगमनलाई तीव्र दिएको कार्यालयले जनाएको छ।
शान्तिपूर्ण, निष्पक्ष र उत्साहजनक सहभागितामा निर्वाचन सम्पन्न गर्न मतदाता शिक्षा र आचार संहिताको कार्यान्वयन प्रभावकारी हुनुपर्नेमा बिर्तामोडमा आयोजित एक कार्यक्रमको सहभागीहरूले जोड दिएका छन्। नेपाल पत्रकार महासंघ झापा शाखा र संवाद समूह झापाले संयुक्त रूपमा आयोजना गरेको स्थानीय तह निर्वाचन 2079 मतदाता शिक्षा र निर्वाचन आचार संहिता कार्यान्वयनमा सञ्चार माध्यम तथा सञ्चारकर्मीको भूमिका विषयक अन्तर्क्रियाका सहभागीहरूले सो कुरा जोड दिएका हुन्। कार्यक्रमका प्रमुख अतिथि झापाका प्रमुख जिल्ला अधिकारी छवि रिजालले स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा मतदाताले निर्वाचनमा भाग लिन पाउने वातावरणले मात्र लोकतन्त्र बलियो हुने बताए। पत्रकार महासंघ झापाका एकराज गिरीको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला निर्वाचन कार्यालयका प्रमुख तुलसी नेपालले निर्वाचनको तयारी लगायतका विषयमा जानकारी गराएका थिए। अग्रज पत्रकार तथा महासंघका पूर्व केन्द्रीय सदस्य लीला बरालले निर्वाचनका बेला जिल्लाका विविध समस्यालाई मुद्दामा मिडियाले अझ महत्वका साथ उठान गर्नुपर्ने बताए। पत्रकार महासंघ झापाका निवर्तमान अध्यक्ष तारामणि सापकोटाले मिडियाको मौनताले निर्वाचन आचार संहिताको उल्लङ्घन बढ्न सक्ने भन्दै खबरदारी गर्न आग्रह गरे। अन्तर्क्रियाको सहजीकरण पत्रकार महासंघका सहसचिव अर्जुन राजवंशीले गरेका थिए।
नुवाकोटमा नेवार समुदायका बालबालिकाहरूको सामूहिक बेल विवाह गरिएको छ। वैशाख शुक्ल पूर्णिमाको अवसरमा यहाँ हुने भैरवी रथ यात्राकै क्रममा देवी घाट स्थित जाल्पा देवी मन्दिर परिसरमा सामूहिक बेल विवाह गरिएको हो। नेवार समुदायमा केटी मानिसको 3 पटक विवाह गरिन्छ। पहिलो विवाह बेलसँग, दोस्रो विवाह सूर्यसँग र तेस्रो विवाह पुरुषसँग हुने गर्छ। पहिले आफ्नै घरमा हुने गरेको बेल विवाह पछिल्लो समय भने सामूहिक रूपमा हुन थालेको हो। नुवाकोटको प्रमुख मेला भैरवी रथ यात्राको अवसर पारेर देवीघाटको जाल्पा देवी मन्दिरमा बालबालिकाहरूको सामूहिक बेल विवाह गरिएको हो। बेललाई शिवपुत्र कुमारको स्वरूप सुवर्ण कुमार मानेर विवाह हुने गरेको हो। रजस्वला हुनु अघि नै विशेष गरी बिजोड उमेर 5, 7, 9, 11 पारेर नेवार कन्याको बाल विवाह गर्ने चलन रहिआएको छ। यसपटक देवीघाटमा सम्पन्न बेल विवाह अर्थात् इहिमा जिल्लाको बटार, गङ्गटे, देवीघाट, त्रिशुली लगायत स्थानका 3 दर्जन भन्दा बढी नेवार बालबालिकाहरूको सहभागिता रहेको थियो।
झापाको बिर्तामोडमा प्रथम बिर्तामोड फुड फेस्टिभल तथा महोत्सव हुने भएको छ। होटल व्यवसायी संघ झापाको आयोजनामा यही वैशाख 7 गतेदेखि 21 गतेसम्म बिर्तामोड स्थित नयाँ बस पार्कमा फुड फेस्टिभल तथा महोत्सव गर्न लागि होटल व्यवसायी संघ झापाकी अध्यक्ष इन्दिरा श्रेष्ठले पत्रकार सम्मेलनमा जानकारी दिइन्। कोभिडका कारण थलिएको होटल व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले फुड फेस्टिभल तथा महोत्सव गर्न लागि अध्यक्ष श्रेष्ठले बताइन्। उनका अनुसार महोत्सवमा मौलिक परम्परा र परिकारलाई प्राथमिकता दिइनेछ। महोत्सवबाट संकलन भएको रकम होटल व्यवसायको प्रवर्धनमा खर्च गरिने जनाइएको छ। कोभिडका कारण होटल व्यवसायीहरू धराशायी भएको अवस्थामा आयोजना गरिएको महोत्सवले होटल व्यवसायलाई भूमिका खेल्ने अपेक्षाका साथ महोत्सवको आयोजना गरिएको होटल व्यवसायी संघका महासचिव पौडेलले जानकारी दिए। महोत्सवमा विभिन्न जात जातिका पहिचान झल्किने वेशभूषा सहितको सांस्कृतिक कार्यक्रम तथा राष्ट्रिय स्तरका कलाकारहरूको दैनिक प्रस्तुति रहने आयोजकले जनाएको छ। मेला अवधिभर 25,000 दर्शकले मेला अवलोकन गर्ने र महोत्सव सम्पन्न गर्न 25 लाख खर्च लाग्ने अपेक्षा आयोजकले गरेको कार्यक्रम संयोजक निरज सिटौलाले जानकारी दिए।
तेस्रो कुमाय कुसाय खुल्ला पालिका स्तरीय नकआउट भलिबलको उपाधि दमक नगरपालिकाले हात पारेको छ।
त्रिसाली मेला र पूजाको अवसरमा सञ्चालन गरिएको प्रतियोगितामा दमकले उपाधि हात पारेको हो। सोमबार भएको फाइनल खेलमा पाँचथरको याङवरक नगरपालिकालाई 3-0 को सोझो सेटमा हराउँदै दमकले उपाधि हात पारेको हो। उपाधि हात पारेको दमकले नगद 65,555 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र उपविजेता याङवरकले नगद 35,555 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र हात पार्यो। विजेता र उपविजेता टोलीलाई राप्रपा नेपालका केन्द्रीय सहमहामन्त्री तेज कुमार कुरुङवाङ र नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति मैया श्रेष्ठ लावतीले पुरस्कार वितरण गरेका थिए। वैशाख 1 गतेदेखि सञ्चालन भएको प्रतियोगितामा पाँचथर, तेह्रथुम, झापा र सुनसरी सहित 13 टिमको सहभागिता रहेको थियो। मुख्य प्रवर्धक कुमायक गाउँपालिका रहेको प्रतियोगिता कुमायक कुसायक समाज नेपाल यासोकले आयोजना गरेको हो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको नीति 2077 कार्यान्वयनका लागि कार्ययोजना तयारीबारे छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले गरेका हुन्। उनले लैङ्गिक हिंसा विरुद्धको नगरपालिका बनाउन सबै लाग्नुपर्नेमा जोड दिए। कार्यक्रममा नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, वडा नम्बर 3 का अध्यक्ष लीलाराम गौतम, वडा 10 का अध्यक्ष लक्ष्मी नारायण चुदाली, वडा नम्बर 8 का कार्यवाहक वडा अध्यक्ष नारायण प्रसाद अर्याल, नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायत महिला जनप्रतिनिधि, महिला नेत्री तथा सरकारवालाको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण रत्नकाजी बज्राचार्यले गरेका थिए। कार्यक्रम सामाजिक समितिका सदस्य सुषमा श्रेष्ठको स्वागत मन्तव्य र महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका शाखा प्रमुख बेलकुमारी परियारको सञ्चालनमा सम्पन्न भएको हो।
विश्व सम्पदा दिवसको अवसरमा प्राचीन बनेपा जोगाऊ भन्ने उद्देश्यका साथ काभ्रे युवा उद्यमी मञ्च र सम्पदा प्रेमी साथीहरूको आयोजनामा विभिन्न सङ्घ संस्थाहरूको सहभागिता बनेपामा नेवारी स्कुल भोज र साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। बनेपामा सांस्कृतिक पर्यटन विकासमा सहयोग पुर्याउनका लागि सोमबार बनेपाको लायकु दरबार क्षेत्रमा प्राचीन समयदेखि व्यापारिक र सांस्कृतिक केन्द्रको रूपमा परिचित ऐतिहासिक बनेपा नगरमा हराउँदै गएको सम्पदा बनेपाका सौन्दर्यको पुनर्जागरणका लागि सांस्कृतिक पुनर्जागरण कार्यक्रम गरेको मञ्चका अध्यक्ष सरोज काजी श्रेष्ठले जानकारी दिए। बनेपा बनेपा जस्तो भएन, यहाँका धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा दिनानुदिन खण्डहरूमा परिणत बन्दै गएका छन्। त्यसरी खण्डहरू बन्दै गएका सम्पदाहरूलाई ठुलो ठुलो हेर्नेहरू मात्र बढेका छन्। बनेपा सांस्कृतिक पर्यटन विकासमा सहयोग पुर्याउनका लागि बनेपाको लायकु दरबार क्षेत्रमा सांस्कृतिक कार्यक्रम गरिएको हो। कार्यक्रममा बनेपा मात्र नभएर नाला, पनौती, पाँचखाल, भक्तपुर, ललितपुर र काठमाडौँ लगायतका स्थानमा समेत विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो।
रूपन्देहीको मणिग्राममा 2.5 अर्बको लागतमा एनजी मार्केट सञ्चालनमा आएको छ। तिलोत्तमा नगरपालिका राधाकृष्ण टोलमा सञ्चालनमा आएको मार्केट वैशाख 1 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। 3 चरणमा सञ्चालन हुने मार्केटमा पहिलो चरणमा घरयासी सामानहरू, खाद्यान्न, लत्ता कपडा लगायतका आवश्यक सामानहरू रहेको अध्यक्ष नारायण बन्जाडेले जानकारी दिए। उनले बुटवल भैरवामा मार्ट भए पनि तिलोत्तमा नगरमा त्यो सुविधा नभएकाले ग्राहकहरूलाई सबै सुविधा दिन मार्ट सञ्चालनमा ल्याएको बताए। यस क्षेत्रमै निजी लगानीमा सञ्चालनमा आएको यो मार्केटले हाल 100 जनालाई प्रत्यक्ष रोजगार दिएको र हालसम्म जग्गा बाहेक 1 अर्ब लगानी भएको समेत सञ्चालक नारायण बन्जाडेले बताए। यो मार्टमा जग्गासहित हाल 2.5 अर्ब लगानी रहेको छ। उक्त मार्टबारे स्थानीय चिन्ता बहादुर नेपाली पनि स्थानीय क्षेत्रमा मार्ट सञ्चालनमा आएकाले आफूहरूलाई सुविधा भएको बताउँछन्।
नुवाकोटको शिवपुरी गाउँपालिका 7 सुइरे चौरमा गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्रको भवन निर्माण भएको छ। सम्पादक समाज नेपालका संस्थापक अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य वियोगीको स्मृतिमा भवन निर्माण भएको हो। नवनिर्मित भवन तथा वियोगीको शालीको एक कार्यक्रमका बीच नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले उद्घाटन गरेका छन्। भवन उद्घाटन गर्दै नेता महतले नेपालको पत्रकारिता र तत्कालीन व्यवस्थामा बहुदलीय व्यवस्थाका लागि वियोगीले पुर्याएको योगदानको चर्चा गरे। नुवाकोटको पर्यटकीय स्थल सुइरे चौरमा भवन निर्माण हुँदा त्यहाँको पर्यटकीय सम्भावना अझै बढेको डाक्टर महतले बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेल, बागमती अञ्चल अध्यक्ष शिव देवकोटा लगायतले निर्माण सम्पन्न भएको भवनबाट पत्रकारहरूलाई प्रशिक्षण दिन थप सहज हुने बताए।
काभ्रेको धुलीखेल अस्पतालमा स्तनमा भएको क्यान्सर पत्ता लगाउन म्यामोग्राफीको प्रयोग सुरु गरिएको छ। सेवा सुरु भएको एक महिनामा अस्पतालबाट 32 जना महिलाको स्तन परीक्षण गरिएको छ। तीमध्ये 2 जनामा क्यान्सर देखिएको छ। सामान्य देखिएका महिलाहरूमा समेत स्तन क्यान्सर भइसकेको हुन सक्ने भएकाले म्यामोग्राफीको प्रयोग प्रभावकारी हुने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय नेपालमा स्तन र पाठेघरको क्यान्सर भएका महिलाहरूको संख्या धेरै छ। त्यसको पहिचानका लागि म्यामोग्राफीको प्रयोग प्रभावकारी हुने अपेक्षा गरिएको छ। म्यामोग्राफी उपकरणबाट धुलीखेल अस्पताललाई कमल शाक्य फाउन्डेसन लगायतले सहयोग गरेको छ। नुवाकोटमा वैशाख 4 गतेबाट 8 गतेसम्म टाइफाइड विरुद्धको खोप लगाइने भएको छ। जिल्लाभर रहेका 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाइने जिल्ला स्वास्थ्य कार्यालय नुवाकोटद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। जिल्लाका 75,205 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालयका प्रमुख महेन्द्र ध्वज अधिकारीले जानकारी दिए। खोप लगाउन जिल्लाभर 429 खोप केन्द्रमा 898 जना स्वयंसेवक खटाइने अधिकारीले बताए। खोप लगाउने उमेर समूह 15 महिनादेखि 15 वर्षसम्मका बालबालिका मध्ये 80% भन्दा बढी विद्यालय उमेर समूहका बालबालिका भएकाले विद्यालयहरूलाई नै खोप केन्द्रको रूपमा प्रयोग गरिएको स्वास्थ्य कार्यालयका खोप अधिकृत अमृत महर्जनले जानकारी दिए। विकसित मुलुकमा 1 लाख जनसंख्या मध्ये 100 जना टाइफाइडको संक्रमित भेटिएको विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरेको कार्यालयले जनाएको छ। नेपालमा हाल प्रति 1 लाख जनसंख्यामा 150 भन्दा बढीमा यो रोगको संक्रमण देखिएको जनाइएको छ। नेपालमा हाल प्रति 1 लाख जनसंख्यामा 150 भन्दा बढीमा यो रोगको संक्रमण देखिएको जनाइएको छ। खोपको एलर्जीको समस्या भएका, एड्स संक्रमित, गर्भवती महिला र स्तनपान गराइरहेका महिलाहरूले भने खोप लगाउन नहुने जनाइएको छ।
वैशाख 30 गते हुने आसन्न निर्वाचनको लागि काभ्रेमा मतदान स्थलको निरीक्षण तथा अनुगमन सुरु भएको छ। सोमबार सुरक्षा निकायका प्रमुखहरूले स्थलगत रूपमै बनेपा नगरपालिका र पनौती नगरपालिकाको मतदान स्थलको निरीक्षण तथा अनुगमन गरेका छन्। मतदान स्थलको अवस्था, निर्वाचनका सामग्रीहरू पुर्याउनको लागि सडकको अवस्था र निर्वाचनपछि मुख्य निर्वाचन अधिकृतको कार्यसम्म सुरक्षित तरिकाले मतपेटिका ल्याई मतगणना सम्पन्न गर्ने उद्देश्यले मतदान स्थलको निरीक्षण तथा अनुगमन गरिएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिइन्। जिल्लाको 13वटै स्थानीय तहको सबै मतदान स्थलको निरीक्षण तथा अनुगमन गरी अहिलेको वस्तुस्थितिको बारेमा जानकारी लिएको बताइन्। आवश्यकता, भौगोलिक विकटता, सडक सञ्जालको अवस्था र यसअघि भएका निर्वाचनको आधारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले सुरक्षा योजना बनाइने प्रमुख जिल्ला अधिकारी पाण्डेले बताइन्। मतदान स्थलको निरीक्षण तथा अनुगमनमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी चक्रराज जोशी, सशस्त्र प्रहरी प्रमुख सुरेन्द्र बुढाथोकी, अनुसन्धानका प्रमुख नगेन्द्र दाहाल, कालीजङगढका गणपति मिलन थापा उपस्थित रहेका थिए।
चाहिँ आफ्नो ड्युटीमा, आफ्नो तालिममा चाहिँ सहभागी भइदिनु होला। र अब।
काभ्रे जिल्लामा 381 मतदान केन्द्र रहेका छन्।
नुवाकोटको बटारमा रहेको होटल वाटर टावर नयाँ वर्षसँगै सिद्धार्थ हस्पिटालिटीको व्यवस्थापनमा चल्न थालेको छ। 5 वर्ष अघिदेखि जिल्लाकै सुविधा सम्पन्न होटलको रूपमा सञ्चालित होटल वाटर टावरले नेपालको हस्पिटालिटीमा व्यवसायमा अग्रणी बन्दै आएको सिद्धार्थ ग्रुपसँग सहकार्य सुरु गरेको हो। व्यवस्थापकीय साझेदारीको सम्बन्धमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नयाँ व्यवस्थापनसँगै होटलको सेवा सुविधा थप विस्तार गरिने जानकारी दिएको छ। होटल वाटर टावरको सञ्चालक संस्था हिमनदी पर्यटन सहकारीका सचिव ध्रुव प्रसाद रिमालका अनुसार सिद्धार्थ हस्पिटालिटीसँग व्यवस्थापकीय साझेदारी गरी नयाँ वर्षसँगै सिद्धार्थ होटल वाटर टावरको नाममा सञ्चालनमा आएको हो। होटल वाटर टावरमा 33वटा सुविधा सम्पन्न कोठा, सभा हल, रेस्टुरेन्ट तथा बार लगायत सुविधा छन्। होटलले निकट भविष्यमा 500 भन्दा बढी क्षमताको hall, swimming pool, health club, dine restaurant र प्राइभेट डाइनिङ रुम लगायतका संरचना थप्ने समेत होटलका व्यवस्थापक राममणि अधिकारीले बताए।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।